नमस्कार सम्पूर्णमा। 2083 साल वैशाख 10 गते बिहिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा आकाशीय बजार भाउ, उपभोग्य वस्तुमा 60% सम्म वृद्धि शीर्षकमा विष्णु पोखरेलले काठमाडौँबाट समाचार लेखेका छन्। बितेको एक महिनामा दैनिक उपभोग्य वस्तुको बजार भाउ आकाशिएको छ। सबैजसो वस्तुको मूल्यमा उछाल आएको छ। इन्धनमा भएको अभाव र मूल्य वृद्धिलाई देखाएर मूल्य बढाउँदा सर्वसाधारणको भान्सा महँगिएको हो। एक महिनामै खाद्य वस्तुमा 60% सम्म मूल्य वृद्धि भएको छ। महँगीले खाद्य वस्तु, तरकारी, फलफुलदेखि निर्माण सामग्रीको भाउ छोइ नसक्नु भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले ढुवानीदेखि उत्पादनसम्मको सम्पूर्ण आपूर्ति श्रृङ्खला प्रभावित छ। इन्धन महँगिँदा ट्रक, बस, भ्यान तथा हवाई सेवाको सञ्चालन खर्च बढेको छ। त्यसैले असर उपभोक्ताको भान्सादेखि दैनिक जीवनस्तरमा परिरहेको छ। विश्वविद्यालयमा तनावको सङ्केत शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। विश्वविद्यालयमा विद्यार्थी सङ्गठन र सोभियु खारेज गर्ने निर्णय कार्यान्वयन गराउन सरकारले शैक्षिक संस्थामा प्रहरी परिचालनको तयारी थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले उपकुलपतिहरूलाई सामूहिक रूपमा भेटेर विद्यालयबाट दलका भातृ सङ्गठन हटाउन निर्देशन दिए लगत्तै प्रहरी परिचालनको गृह कार्य भइरहेको छ। यसले शैक्षिक संस्थामा तनाव बढ्न सक्ने देखिएको छ। 27 दिनमै बाहिरिए दुई मन्त्री, बालेनले आफै राखे गृह शीर्षकमा समाचार प्रकाशित भएको छ। बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको एक महिना नपुग्दै दुईजना मन्त्री पदबाट बाहिरिएका छन्। श्रम तथा रोजगार मन्त्री दीपक कुमार शाह नातावाद देखिने एउटा प्रकरणमा बर्खास्त परे भने गृहमन्त्री सुदन गुरुङ शङ्कास्पद सेयर खरिद तथा विवादास्पद व्यवसायीसँगको सम्बन्धका कारण राजीनामा दिन बाध्य भए। प्रेम सागर वर्ष 62, रक्तदान 186 शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। उमेर 62 वर्ष, रक्तदान 186 पटक, सहजै विश्वास नलाग्न सक्छ, तर यो सत्य हो। 16 वर्षको उमेरदेखि नै रक्तदान गर्न थालेका बागबजारका रक्तदाता प्रेम सागर कर्माचार्यले नेपाल स्वयंसेवी रक्तदाता समाजको स्थापना गरेर हालसम्म आफू जस्ता 10,000 भन्दा बढी रक्तदाता बनाइसकेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। आरबीए छनौटमा फेल भएपछि विभागमा उजुरी, व्यवसायीलाई हैरानी शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगारीमा कामदार छनौटका लागि अपनाइने नैतिक भर्ना प्रक्रियाको इतिहास लामो छैन। तुलनात्मक रूपमा छोटो अवधिमा सुरु गरिएको केही सकारात्मक अभ्यासहरूलाई सरकारी स्तरबाटै हतोत्साहित गर्न थालिएको भन्दै वैदेशिक रोजगार व्यवसायीहरूले गुनासो गर्न थालेका छन्। एयरपोर्टमा चेकिङ डेस्क शीर्षकमा समाचार प्रकाशित भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम सहायता कक्ष स्थापना गरेको छ। दोस्रो पृष्ठमा लागौं। गर्भपतन अझै असुरक्षित, 12 हप्ताको गर्भसँगै गयो आमाको ज्यान शीर्षकमा समाचार प्रकाशित भएको छ। कार्यकर्तालाई थुमथुमाउँदै नेकपा एमाले शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाटै समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। संघीय सरकारलाई मेयर्स फोरमको चुनौती, वैशाख 11 देखि भर्ना, 15बाट कक्षा सञ्चालनको निर्णय शीर्षकमा समाचार प्रकाशित भएको छ। आचार संहिता पूर्ण पालना गराउनु सबैको दायित्व हो, अध्यक्ष आचार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। शिक्षित परिवार र सहरी क्षेत्रमा प्रसुति हिंसा बढी शीर्षकमा समाचार प्रकाशित भएको छ।
मध्याह्नको विचार पृष्ठमा लागौं। सरकारी विद्यालयमा स्टिम रूपान्तरण शीर्षकमा सिद्धार्थ कुमार यादवले आफ्नो विचार लेखेका छन्। त्यसैगरी आर्थिक रूपान्तरणको नयाँ मार्ग शीर्षकमा सामना शर्माले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेकी छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। संसद नियमावलीमा संशोधन होस् शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदामा नेपालको संसदीय अभ्यास विपरीत विवादास्पद सांसदका लागि संसदको बाटो सहज बनाएको छ। संसद सञ्चालनका लागि बनाइने नियमावली सामान्यतया स्पष्ट, पारदर्शी र प्रचलित कानुनसँग मेल खाने हुनुपर्छ, तर प्रस्तावित व्यवस्थाले उल्टै कानुनी संरचनालाई कमजोर पार्ने देखिएको छ, जसले सांसदको सार्वजनिक छविमाथि थप प्रश्न उठाउनेछ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पाँचौं पृष्ठमा लागौं। भ्रामक सूचना सम्प्रेषणबारे कारबाही गर्ने सरकारको चेतावनी शीर्षकमा समाचार प्रकाशित भएको छ। बाफीकोटमा लाखौं लगानीका बाख्रा फर्म खाली, अनियमितताको आशंका शीर्षकमा प्रचण्ड खत्रीले रुकुम पश्चिमबाट समाचार लेखेका छन्। मनोरञ्जन पृष्ठमा लागौं। नेपथ्यको क्यानाडा यात्रा सम्पन्न, ओन्टारियो कन्सर्टमा आत्मीय विदाई शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। नेपाल ए ओमानसँग पराजित शीर्षकमा समाचार प्रकाशित भएको छ। रुवान्डा विरुद्ध नेपाल विजयी शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। जलविद्युतबाट सुदूरपश्चिमको समृद्धि शीर्षकमा समाचार प्रकाशित भएको छ। चाङ्गान ग्रुपले लियो विश्वकै टप 10 अटोमेकर बन्ने लक्ष्य शीर्षकमा समाचार प्रकाशित भएको छ। नोबेल बैङ्कको वित्तीय साक्षरता शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। एनआइसी एसियाका ग्राहकलाई एभरेस्ट हस्पिटलमा छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। गरिमा विकास बैङ्कले पायो 2 अन्तर्राष्ट्रिय आइएसओ प्रमाणपत्र शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।